सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF powered by
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya Natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
निर्देशक मिलन साउसद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
भोक पनि लाग्छैन, पानी पनि खा छैन, भोक पनि लाग्छैन, पानी पनि खा छैन, मेरा बुढा मेरो भगवान, ओ मेरा बुढा मेरै भगवान, ओ मेरा बुढा मेरै भगवान, ओ मेरा बुढा मेरै भगवान। फुर्सद पनि पा छैन, मन्दिर पनि गा छैन, फुर्सद पनि पा छैन, मन्दिर पनि गा छैन, मेरा बुढा मेरै भगवान, मेरा बुढा मेरै भगवान, ओ मेरो राजा मेरै भगवान, ओ मेरो हजुर मेरै भगवान।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
एका देशमा एउटा राजा थिए रे। ती राजाको दुईजना छोराहरू थिए रे, शिशिर र बसन्त। उनीहरू एकदमै असल र राम्रा थिए रे। त्यो देशको महारानी यानि कि उनीहरूकी आमा उनीहरूलाई एकदमै माया गर्थिन् रे। ती महारानी सधैँ आफ्नो कोठाको झ्यालमा बसेर बगैँचामा भएको रुखमा गुण लगाएका भँगेरा र भँगेरीलाई हेरेर बस्थिन् रे। ती भँगेरा र भँगेरीको पनि बचेराहरू थिए रे।
बचेरा भनेको के हो ठुलो मम्मी?
बचेरा भनेको चराचुरुङ्गीको बच्चालाई बचेरा र बचेरी भन्छन्।
अनि त्यसपछि के भयो?
एक दिनको कुरा हो, त्यो भँगेरी बिरामी भइरे।
मेरो छोरीलाई लगेर त्यसले सुताउने भई। पक्कै पनि मेरो छोरीलाई त्यसले भड्काउँछे। जाऊ, गएर छोरीलाई लिएर आऊ।
अब अहिले त सुतिसक्यो होला,
भोलिबाट यहीँ सुतौँला।
सुतिसक्या भए पनि लिएर आऊ। म त्यो सीतेसँग एकछिन पनि राख्न सक्दिनँ। छिटो जाऊ भनेको सुनेनौ?
भँगेरी मरेको केही दिन पछाडि भँगेराले नयाँ भँगेरी त्यो गुडमा ल्यायो रे। तर त्यो नयाँ भँगेरी निकै खराब थिए रे। एक दिन भँगेरा नभएको मौका छोपेर ती ससाना बचेराहरूलाई आफ्नो चुच्चोले च्यापेर गुडबाट तल खसाइदिए रे।
जस्मिन सुत्न हिँड।
नाइ, म ठुलो मम्मीसँगै सुत्ने।
तिम्रो मम्मीलाई तिमीसँग कुरा गर्नु छ अरे, हिँड कुरो गर्नु।
नानीलाई मैसँग बस्न मन छ भने किन कर गर्नुहुन्छ?
जस्मिनलाई नली गयो भने गरिमाले मार्छ मलाई। हिँड जाउँ।
नाइ।
हिँड भनेको।
नाइ, कथा सिधेकै छैन।
तिम्रो मम्मीले योभन्दा राम्रो कथा भन्छ, हिँड जाउँ कुरो गर्नु।
तपाईँलाई चाहिँ के खान राख्नु पर्यो नि त्यसको छोरीलाई? मलाई त त्यसको आमा छोरीको अनुहार देख्ने बित्तिकै रिस उठेर आउँछ।
त्यस्तो नभन्नु नानी, बिचरा त्यो अबोध बच्चाको के गल्ती? उसको आमाले गरेको नराम्रो कामको सजाय उसले किन पाउने?
देख्नु भएन त अनि कति न उसको छोरीलाई हामीले खाइदिन्छौँ जसरी लिन पठाएकी, कसैको नभएको छोरी।
बल्ल बल्ल छोरीसँग भेट भएको, उसलाई पनि साथैमा राख्न मन लाग्यो होला नि। जस्तो सुकै भए पनि आमा बाउलाई आफ्नो छोराछोरीको माया त लागिहाल्छ नि, होइन र?
खै थाहा छैन मलाई। बल्ल बल्ल यो घर छोडेर जान लागेको थिएँ, कहाँबाट छोरी चाहिँ टुप्लुक्क मुन्टी छे। तपाईँले चाहिँ कहाँबाट भेटाएर ल्याउनु भयो नि त्यसको छोरीलाई?
स्कुलबाट आउँदै थिएँ, मलाई चिनिछ र ठुलो मम्मी भनेर बोलाइ, अनि सँगै लिएर आएँ।
तिमीलाई तिम्रो ममुको माया लाग्दैन?
लाग्छ।
अनि लाग्छ भने किन आफ्नो ममुकोमा नआइकन त आइमेकोमा गएको त?
ठुलो मम्मीले कति राम्रो कथा सुनाउँदै हुनुहुन्थ्यो, सकेकै थिएन।
त्यस्तो जाबो कथा सुन्नु हुँदैन, त्यस्तो कथाले त मान्छेको दिमाग नै खाइदिन्छ। बरु लाउ मोबाइल, मैले तिम्रो लागि भनेर राम्रो राम्रो गेम हालेर राखिदिएको छु।
हेर्दिनँ म। हाम्रो म्यामले भन्नुभयो बच्चाहरूले मोबाइल हेर्नुहुन्न रे, बरु कतै सुन्नुपर्छ रे। म त गएँ ठुलो मामुसँग।
जस्मिन छोरी।
ठुलो मम्मी।
छोरी, मम्मीसँग सुतेनौ?
म त तपाईँसँगै सुत्ने।
भोलि बिहान छिटै उठ्नुपर्छ, आफ्नै मम्मीसँग गएर सुत।
नानी, आज छोरी ठुलो मम्मीसँगै सुत्छ।
हस्, अनि ती बचेराहरू भुइँमा खसेर मरे होलान् है?
बिचरा ती दुईटा बचेराहरू छटपटाउँदा छटपटाउँदै मरे। सुन, यी सबै कुराहरू रानीले देखिरहेकी थिइन् र भँगेरीको त्यस्तो व्यवहार देखेर रानी दुखी भइन् अनि सोच्न थाली, यदि केही गरी म मरेँ भने राजाले अर्को रानी ल्याउँछन् अनि भँगेरीले जस्तै त्यो नयाँ रानीले पनि आफ्ना छोराहरूलाई मारिदिन्छे। यही कुराको पिरले रानी दुब्लाउँदै गइन् अनि बिरामी भएर थला परिन् र एक दिन आफ्नो प्राण त्यागिन्।
के सोचिस् त केटा तैँले?
म सुभद्रा काकीलाई छोडेर तपाईँहरूको घरमा आउन सक्दिनँ।
हेर त यसको मूर्ख बुद्धि। झन् अलिकति जमिन दिन्छौँ, घर बनाइदिन्छौँ, महिना महिनामा तलब दिन्छौँ भन्दा पनि नमानेको।
सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोद्धा गु खान पाइन्छ भनेर भन्थ्यो रे।
त्यही त नि।
त्यही सुँगुर होस् त।
कुन दिन त्यो सुभद्राको छोरो टुप्लुक्क आइपुग्छ अनि तँलाई लात हानेर त्यो घरबाट निकाल्छ, अनि थाहा पाउँछस् तैँले सुभद्रा काकी सुभद्रा काकी गरेको फल।
मेरो जेसुकै होस्, तपाईँहरूलाई के को चिन्ता?
आच्छा,
सानैदेखि पालेका हामीले तँलाई राम्रोसँग गु पुस्न पनि जान्दैन थिइस्, केसरीले पुस्दिन्थे। काममा जति जोताए पनि खानामा कहिले मारिन। आफ्नै छोरो नभए पनि छोरो जस्तै मानी। अझ तपाईँहरूलाई के को चिन्ता पो भन्दो रहेछ।
हात खुट्टा लागेपछि आफ्नो रगत त आफ्नो हुँदैन।
यो जाबोले के बुझ्थ्यो हामीले लगाएको बैगुनी कहीँको।
अहिले हामीले यति मायाले बोलाउँदा आउँदैन भन्छस्, भोलि सुभद्राले घरबाट निकालेर लुरुक्क पर मेरो घरमा आइस भनेदेखि लौरो लौरोले बजाएर लखर्छु तँलाई।
ज्यान गए पनि आउँदिनँ म तपाईँहरूको घरमा। मेरो सुभद्रा काकीको छोरा हो म। भोलि पर्सि तिनको लासमा दागबत्ती दिने मैले नै हो। म बाहेक कोही पनि छैनन् तिनको छोरा, बुझ्नुभयो?
रमेश, यो मेरो छोरो प्रताप, हेर त यतिका वर्षपछि घर फर्केर आएछ।
आमा, को हो यो?
ल तैँले बिर्सिएको रमेश के त? यसलाई सानैमा घनश्याम दाईले हलिराख्नु भएको थियो।
ए, त्यही जुखुरे हो यो? अहिले त ठुलो भएछ त नि, अझै पनि त्यहीँ हली बसिरहेछस् कि के छ?
छैन छैन, त्यहाँबाट निस्किसक्यो, अहिले त मसँगै बस्छ।
तपाईँसँग हाम्रो घरमा
हो त,
के हो? अब म आउँदिनँ भन्ठानेर मेरी आमा मरेपछि यो घर कप्लक्कै खान्छु भनेर रुँगेर बसेको हो कि क्या हो?
त्यस्तो होइन, काकी एक्लै हुनुहुन्छ, बिरामी पनि भइराख्नुहुन्छ, त्यही भएर काकीलाई सघाउन बसेको।
सब थाहा छ मलाई तेरो चालामाला। ल अब म आएँ, तेरो काम सकियो, खुर्क जाने यो घरबाट।
कहाँ जाओस् भने यो अब?
जहाँसुकै जाओस्, के तपाईँले यसको ठेक्का लिनुभएको छ र?
मेरो जाने ठाउँ त कहीँ छैन, कहाँ जाउँ म?
दुनियाँ माग्नेलाई पाल्नको लागि हाम्रो घर धर्मशाला हो र? आमा हिँड्नुहोस् भित्र जाउँ। आमा हिँड्नुहोस् भनेको सुन्नु भएन, हिँड्नुहोस्। ल ल आउनु न आउनु।
ल हेर त, यो त बोलाउँदा त तर्सिन्छ त। किन यति बेलासम्म सुत्या त आज? सन्चो भएन?
बिहान भइसक्यो हो र?
यति बेला भइसक्यो, घाम डाँडामाथि आइसक्यो।
मैले त कस्तो नराम्रो सपना देखेँ।
अब बिहान बिहानै कस्तो नराम्रो सपना देख्ने भने नि फेरि। जा जा, नराम्रो सपना देखे चर्पीमा गएर सुनाउनु भन्छन्, जा त। निकै नराम्रो सपना देखिस् क्या हो तैँले?
तपाईँ
भो भो, नराम्रो सपना भन्नुहुन्न क्या, जा बरु चर्पीमा गएर यो सपना पुरा नहोस् है भनेर भन्छ। जा न भनेको, जा। नराम्रो सपना देखेँ भन्छ, पक्कै पनि यसले मेरै बारेमा नराम्रो सपना देखेको हुनुपर्छ।
मेरो लागि पो नराम्रो सपना हो यो। तर काकीको छोरा घर फर्किनु भनेको त काकीको लागि खुसीको कुरा हो। मैले आफ्नो स्वार्थको लागि कसरी काकीको खुसी खोसौँ? होस्, भन्दिनँ सपना सपना चर्पीमा, जे हुन्छ हुन्छ।
अनि सुनाइस् त तैँले चर्पीलाई आफ्नो सपना? हेर्न रमेश, तीज आउन लाग्यो, पर्सिको तीज छ, त्यो सीतालाई त खबरै गरेको छैन त। अब फेरि फोन नगर्दाखेरि नबोलाउँदाखेरि यत्रो तीजको बेला नि माइतीले सम्झेनन् भनेर चित्त दुखाउली। लान बाबु फोन गर्ला, तैँले गर्दा अझै राम्रो हुन्छ। ल गर त। नम्बर ती छ सीता ससुराको।
अहिले अर्कै नम्बरमा लाग्छ त्यसको।
ल हो र।
हेलो, सर नमस्कार, म रमेश बोलेको।
ए रमेश, के छ बाबु तिम्रो हालखबर?
सबै ठिक छ। सीतालाई तिजमा आउनु भनेर काकीले फोन गर्न लाउनु भएको थियो, त्यही भएर गरेको।
सीता त अहिले म कहाँ बस्दिनँ नि, ऊ त आफ्नै घर गइसक्यो।
कुन आफ्नो घर?
उसको आफ्नो लोग्नेको घर, घर छोडेर बाहिर बसेको भनेर उसको लोग्नेले चाहिने नचाहिने कुरामा न्यु खोजेर धोको दिन थाले, त्यही भएर उतै गएर बस्छु भनेर गई।
एकचोटि भन्दा पनि भनेन।
उसकै ससुराको मोबाइलमा फोन गर न है बाबु, अहिले त सायद सीता घरमै होलिन्।
हस्,
के भयो रमेश, सीता घरमा छैन रहेछ?
खै होला नि।
बुहारी, तिम्रो फोन आएको छ, ल कुरा गर।
हेलो
तेरो आमासँग कुरा गरेर।
होइन, के भयो यो केटालाई फेरि एक्कासी? हेलो नानी,
आमा,
कस्तो छ बा तँलाई, सन्चै छेस?
म सन्चै छु।
अनि सम्धि सम्धिना, ज्वाइँ, तेरो नन्द सबैजना सन्चै हुनुहुन्छ नि?
सबैजना आरामै हुनुहुन्छ।
तँ घरधन्दा गर्दै थिइस् होला, तिजको निम्तो दिउँ भनेर तँलाई फोन गरेँ।
ए साँच्ची, पर्सि पो है तिज?
हो त नानी, मिल्छ भने तँ भोलि बेलुका दरखानी गरेर आइज न है। सँगै बसेर दर पकाएर खाउला, अनि रातो साडी लाएर त छमछम नाच्लिस्, हुन्छ?
पोहोरको साल त्यस्तै भएर आउन पाइनँ। यसपालि त जसरी भए पनि आउँछु आमा, पिर नगर्नु।
ल, यसपालिको तिज चाहिँ रमाइलो हुने भयो अब।
रमेश कहाँ छ आमा?
यही छ।
एकचोटि दिनु न त्यसलाई।
ल ल बाबु, तँसँग कुरा गर्ने। ला न ला, कुरा गर्ला। सामान
तँलाई तिजमा आइज भनेर काकीले फोन गरेर आउनु भएको, राख्दै।
किन कुरा नगरी काट्दिएको नि फेरि? के भन्न खोज्दै थिए?
तिजमा आइज भनिहाल्नु भयो त, अब लामो कुरा किन गर्नु पर्यो?
यसको पारा पनि बुझिसक्नु छैन भने त्यो दरखानी गरेर भोलि आउँछ। अब रिसार बसेर हुन्छ त्यसै ठुस्किएर, खानेकुरो पनि त जोरजाम गर्नु पऱ्यो नि, अब दर खानु परेन।
तपाईँको छोरीको लागि के के जोरजाम गर्ने हो गर्नु।
होइन, कहिलेकाहीँ त यो केटालाई भूतै चढ्छ कि के हो भन्या, रनक्क रन्किन्छ त, मलाई त अचम्म लाग्छ, के हो के हो।
कति बेर भयो मैले तिमीलाई यहाँ कुरेको।
बिहान बिहानै कुवामा आएर किन कुरेर बसेको?
कुर्न त हिजो रातिबाटै कुरेको नि, कतिखेर बिहान होला र तिमीसँग भेट होला भन्दा भन्दै रात छर्लङ्गै बितेछ। अनि बिहान त तिमी पक्कै पनि पानी लिन आउँछौ भनेर यहाँ आएर बसेको
केही त्यस्तो खास थियो र?
थियो नि, त्यही भएर त कुर्न गाह्रो भएको।
के हो भन्नु न त।
हिजो बजारबाट तिम्रो लागि किनेर ल्याएको।
लौ, किन नि?
तिजमा आफ्नो मान्छेलाई आफ्नै हातबाट चुरा किनेर दिनुपर्छ अरे, त्यही भएर हिजो बेलुका बजारबाट किनेर ल्याएको।
तपाईँलाई चाहिँ कसले भन्यो नि?
ल थाहा भइहाल्छ नि, जब यति कुरा पनि थाहा हुन्न त। ल लियो, लौ न। अनि योपालि तिजमा व्रत बस्छौ नि?
जहिले त बस्ने गरेछ, योपालि पनि बसिहाल्छु नि।
योपालि म पनि व्रत बसौँ,
लौ, तपाईँ चाहिँ किन बस्ने नि?
तिम्रो आयु लामो होस् भनेर नि।
पागल, परेको छैन। केटा मान्छेले व्रत बसेको त सुहाउँदैन पो।
सुहाउनलाई हो र व्रत बस्ने? म त तिम्रो लागि बस्छु पो भनेको त।
उसै त दुब्लो हुनुहुन्छ, झन् केही खानु भएन भने त कमजोरीले आधा दिनमै ढल्नुहुन्छ।
त्यस्तो कमजोर पनि छैन है म, जब एक दिन नखाँदैमा ढल्दिनँ।
लु लु, बलियो हुनुहुन्छ भयो। त्यही पनि तीज भनेको हामी नारीहरूको लागि हो। तपाईँलाई व्रत बस्न मन लागे अरू कुनै दिन बस्नु होला।
गाह्रो त भएको छैन नि? पर्सि तिजमा घाम डुबेपछि मैले तिमीलाई पानी खुवाउनु त आउनु पर्दैन नि?
छ्या, पर्दैन। बिहे अघि पनि कसले खुवाउँछ र?
भनेपछि तिमीलाई पानी खुवाउनुलाई मैले जति सक्दो चाँडो तिमीसँग बिहे गर्नुपर्ने भयो नि त। सुन न, अहिले म जान्छु ल।
हुन्छ।
अनि पर्सि तिजमा मैले दिएको चुरा त लगाउँछौ नि? तिमीलाई हरियो र रातो चुरामा कस्तो सुहाउँछ।
बोकिदिनुपर्छ कि?
भयो, दुःख नगर्नुहोस्।
दुःख गर्न खोजेको होइन, तिमीलाई सघाउन खोजेको। र कसैलाई सघाउँदा दुःख होइन, बरु खुसी मिल्छ।
घर आउन त लाग्यो, अबदेखि बिहानै कुवामा आउनु, जति सहयोग गर्न मन लाग्छ गर्नुहोला।
त्यसरी कहाँ हुन्छ? मैले त भेटेको बेलामा सहयोग गर्न पो खोजेको। दिनदिनै गर्ने भए त कहाँ सहयोग भनिन्छ, त्यसलाई त काम भनिन्छ।
हेरा डराउनु भएको, मैले त जिस्केर पो भनेको त।
मैले पनि त जिस्केरै भन्दै हो। सुन न, मैले तिम्रो लागि त्यसको गिफ्ट लिएर आइदिएको छु।
कस्तो गिफ्ट?
के हो, छक्क पर्यो त? मन परेन? मैले आजसम्म कसैलाई तिजमा कुनै उपहार दिएको छैन। तिमीलाई दिन पनि कस्तो सङ्कोच लागिरहेको थियो, तर हिम्मत गरेर किनेर ल्याएँ। तिमीले मेरो उपहार स्वीकार्छौ? मन परेन भने भन्दा हुन्छ, म तिमीलाई जबरजस्ती गर्दिनँ।
तपाईँले मेरो लागि भनेर किनेर ल्याइदिइसकेपछि कसरी अस्वीकार गर्नु?
पर्सि तिजमा यही चुरा लगाऊ ल। तिमीलाई पहेँलो र रातो चुरामा खुब सुहाउँछ जस्तो लाग्छ।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
निर्देशक मिलन साउसद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
हजुरलाई राम्रो होस्, सारा खुसी हाम्रो होस्। हजुरलाई राम्रो होस्, सारा खुसी हाम्रो होस्। हजुर नै नम्बर वान, हजुर नै नम्बर वान। मेरा बुढा मेरै भगवान, मेरा बुढा मेरै भगवान, ओ मेरो राजा मेरै भगवान, ओ मेरो हजुर मेरै भगवान।
मिठो खाना पकाउँछौ रिसाउँदा फकाउँछौ, मिठो खाना पकाउँछौ रिसाउँदा फकाउँछौ, तिमी नै नम्बर वान, तिमी नै नम्बर वान। मेरी बुढी मेरै भगवान, ओ मेरी बुढी मेरै भगवान, ओ मेरी रानी मेरै भगवान, ओ मेरी काली मेरै भगवान।
नै मम्मी, म नजाने नजाने, बाबाकै घरमा बस्ने।
धेरै जिद्दी नगर, कसको मुख हेरेर बस्छस् यहाँ?
उसलाई जान मन छैन भने नलैजाऊ न त, म हेर्छु छोरीलाई।
जसलाई रक्सी धोक्न बाहेक केही कुरा आउँदैन उसले मेरो छोरीलाई हेर्छ?
तपाईँ नै जानु, म ठुलो मम्मीसँगै बस्छु।
को ठुलो मम्मी? कसको ठुलो मम्मी? कोही पनि छैन यहाँ ठुलो मम्मी, सबैजना मेरो दुश्मन हुन्।
बच्चालाई नचाहिँदो कुरा नसिकाउ त गरिमा।
तिमी चुप लाग, तिम्रा शाखा सन्तान नै मेरा दुश्मन हुन्। कोही पनि आफन्त होइनन्। यो तीज सकिए लगतै तिमीले आफ्नो भागको अंश जसरी पनि लिनुपर्छ, अनि म किन्ने मान्छे ल्याएर बेचबाच पारिदिन्छु। त्यसपछि यो गाउँको र तिम्रो बाउआमाको कहिल्यै पनि मुख हेर्न आउँदिन।
के भयो नानी? किन अनुहार अँध्यारो?
यसपालिको तिजमा व्रत सर्त बस्दिनँ म त, मनाउँदिनँ तीज सिज, घरमा सुतेर बस्छु।
ल के भयो? कसैले के भनेको हो र? कहाँबाट लिएर आउनुभयो यति धेरै चुरा?
यो नवीनले दिएको अनि यो पर्वतले।
बाफ्रे, भनेपछि यसपालिको तिजमा त तपाईँको हातभरि चुरा हुने भयो।
हातमा होइन, गलामा पासो हुनेवाला छ यो चुराहरू मेरो लागि। दुइटैले मैले दिएको चुरा लगाऊ है भनेर भनेका छन्। एउटाले हरियो र रातोमा तिमीलाई राम्रै देखिन्छ भनेर भनेको छ, अर्कोले पहेँलो र रातोमा तिमीलाई खुब सुहाउँछ भनेर भनेको छ। अब तपाईँ आफै भन्नु, म कसले दिएको चुरा लगाउँ?
तपाईँलाई कसले दिएको चुरा लगाउनु मन छ?
दुइटैले दिएको लाउन मन छैन, त्यही भएर त भन्दैछु व्रत सर्त बस्दिनँ भनेर।
भनेपछि तपाईँ अझै पनि दोधारमा हुनुहुन्छ। तपाईँको मन नवीन र पर्वतमा कसलाई छानौँ भनेर दुविधामा छ। नवीन बाबुलाई अझै पनि तपाईँले माफ गर्न सक्नु भएको छैन।
थाहा छैन माफ गर्न सकेको छु कि छैन, तर किन होला है भाउजू, एकचोटि तोडिएको विश्वास फेरि जोड्न निकै गाह्रो हुने रहेछ। यो मन भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। दिमागले भनेको त मान्दै मान्दैन। दिमागले एउटा कुरा भन्छ अनि मनले अर्कै कुरा गर्छ।
के भन्छ तपाईँको दिमागले अनि के गर्छ तपाईँको मनले?
दिमागले भन्छ नवीन तेरो पहिलो प्रेम हो, उसको गल्तीहरूलाई माफी दिएर अघि बढ्नुपर्छ। तर मनले मान्दै मान्दैन। एकछिन मानेको जस्तो गर्छ, फेरि टेर्दै टेर्दैन।
तपाईँको मनले पर्वत बाबुलाई खोज्छ हो?
थाहा छैन, तर उहाँसँग भेट्दा मेरो मन खुसी हुन्छ।
यो तपाईँको पर्वत बाबुप्रतिको आकर्षण मात्र पनि त हुन सक्छ। हेर्नु नानी, जिन्दगी तपाईँको हो र निर्णय पनि तपाईँको हातमा छ। सोचेर निर्णय लिनुहोला, ताकि अहिले लिएको निर्णयले भविष्यमा गएर पछुताउनु नपरोस्।
धेरै जिद्दी नगर, फुरुक्क हिँड।
कहाँ जान लाग्यो कि?
गरिमा उसको बाबाकोमा तीजको लागि जान लागि।
कि तीजको लागि मात्र, सधैँको लागि गयो हुन्छ। न यो मेरो बुहारी हो न कोही न कोही।
बढी नबोल्नु है आमा।
चिन्ता नलिनुहोस्, तपाईँको यो इच्छा पनि छिटै पुरा गरिदिन्छु।
ठुलो मम्मी, म तपाईँसँगै बस्ने, मम्मीसँग नजाने भनिदिनु न मम्मीलाई।
जगत।
हिँड छोरी।
नाइ जान्न म, ठुलो मम्मीसँगै बस्छु भनेर सुन्नु भएन।
दुई चार दिन उसलाई यहीँ छोडिदिए हुन्न?
मलाई त देखि नसहनेहरूले मेरो छोरीलाई झन् कस्तो व्यवहार गर्लान्।
तिमीलाई कसैले देखि नसकेको होइन, तिम्रो व्यवहारलाई देखि नसकेको।
पर्दैन पर्दैन, कसैको छोरछोरी राख्नु पर्दैन, लिएर गयो हुन्छ।
नाइ नजाने ठुलो मम्मी, ठुलो मम्मी।
गई बल्ल अलक्षिणी त अब कहिले पनि नआए हुन्थ्यो। हे भगवान्, यो अलक्षिणीलाई त। सीता, यो पालिको तिजमा त म सृष्टि दर खाएर तिजमा छमछमी नाच्न पर्छ, बुझिस्?
के को छमछमी नाच्नुपर्छ? बुहारीहरू त तिजमा आफ्नो माइतमा गएर नाच्छन्।
यसको माइतमा अब के रमाइलो हुन्छ? यहीँ रमाइलो हुन्छ नि। पर्दैन सीता माइत साइत जान, यो पालिको तिजमा यहीँ रमाइलो गर्नुपर्छ।
एउटी चेलीको लागि आफ्नो माइती जति नै गरिब भए पनि त्यहाँ जस्तो स्वर्ग अन्त कहाँ पाइन्छ र? त्यही पनि आमा, हामी चेलीले सधैँ माइती सम्झिन कहाँ पाउँछौँ र? यही चाडबाडको बेलामा त हो माइती सम्झिने भनेको। हाम्रो यो अधिकार पनि खोज्न चाहनुहुन्छ? तीजको बेलामा पनि सासूहरूलाई चाहिँ बुहारीहरू घरमै बसुन् भन्ने लाग्छ है।
यी भो जेसुकै गर, अब मैले त यो पालिको तिजमा सासु बुहारी सँगै बसेर रमाइलो गरौँ भने पो त।
अब बुहारी त सधैँ तसँगै हुन्छ नि, किन तिजमै रमाइलो गर्नु पर्यो? अब बुहारी माइत गएर तीज मनाएर आउँछ, अनि सासु बुहारी बसेर रमाइलो गरे भइहाल्यो नि।
हाम्री भाउजू यत्तिकै राम्री हुनुहुन्छ।
म राम्री होइन, मलाई हेर्ने तपाईँको नजर चाहिँ राम्रो हो।
भरे माइत गएर कति मिठो मिठो दर खानुहुन्छ होला है।
मलाई त आमाले पकाएर दिएको गुन्द्रुक र ढिँडो पनि दरभन्दा कम मिठो लाग्दैन। अनि तपाईँले चाहिँ कसले दिएको चुरा लगाउने हुनुभयो?
ह्या भाउजू, त्यो कुरै नगर्नु, अहिले मैले केही पनि सोचेको छैन।
नारीको चरित्र दैवले त्यो बुझ्दैनन् रे भन्थे, आज तपाईँलाई देख्दा हो जस्तै लागेर आयो।
ह्या, त्यस्तो कुरा नगर्नु न। जसले दिएको चुरा लगाए पनि एकजनाको नामको चुरा लगाए भएन?
कसले दिएको चुरा लगाउनुहुन्छ त्यो त मलाई भन्नुहुन्छ नि।
खै, जसको नामको चुरा लगाए उसैसँग बे भएन भने? होस्, भन्दिनँ म त, यो कुरा गोप्य नै राख्छु।
ए नानी,
ढिला भइसक्यो क्या भाउजू तपाईँलाई। आउनु खुरुक्क जाउँ, छिटो आउनु।
आमा बा बाहिर आउनु त, भाउजू जान लाग्नुभयो।
भाग्यमानी भइस् नानी।
बाँकीमा
पर्सि नै आइज है, त नभयो भने त मलाई फेरि घरमा न्यास्रो लाग्छ के।
घरमा न्यास्रो लाग्छ भनेर हो कि काम गर्नुपर्छ भनेर हो?
ल ल, धेरै जान्ने नहो त, मैले जे बोले पनि जे गरे पनि नराम्रै हुन्छ तिमीहरूलाई।
होइन, तिमीहरू आमा छोरी कति बाजिरह भने धेरै नबाज्न। अब बुहारी पनि माइत जान लागेको छ, आमालाई जे भए पनि लगिदिनु, अनि तिमी पनि चुरा लगाऊ।
पर्दैन बा, मसँग छ पैसा,
लिन लि, बाले दिएपछि लि, माइत जाँदाखेरि खाली हात जानु हुँदैन क्या।
ल तँलाई पनि 500 चुरा लगाउनुलाई। अब बुहारी माइत जान लागेको छ, त्यो जगतीको घरमा बासै छैन भने त्यसलाई त त्यही गरिमाले बरु ठिक गरेर राखेको थिएँ।
खुब ठिक पारेकी थिएँ नि, बाँधेर राखेको गधा जस्तो बनाएर।
ल बोबो, त्यसको नाम नल्याऊ, मलाई त त्यसको नाम सुने बित्तिकै टिनिन्न भएर आउँछ।
म अहिले जान्छु है।
हुन्छ बुहारी।
ल राम्रोसँग जाऊ है बुहारी।
सम्धिनीलाई मेरो नमस्कार छ भनिदिनु, सोधेको छ भनिदेऊ है। ल राम्रोसँग जा।
माइत जान लाग्यो कि? राम्रोसँग जा।
त्यहाँ रक्सी खाएर धेरै बाबाआमालाई दुःख दिने होइन।
अब रक्सी त नखाइ सक्दै सक्दिनँ, तर त चिन्ता नलि, म बाआमालाई दुःख दिन्न।
ल म गएँ।
सुन्न, तँसँग 500 रुपियाँ छ भने दे न, अलिअलि गर्दै खान्छु।
रमेश, ओए सुनिनस् कि क्या हो?
ए म त को रहेछ भन्ठानेको, माइत आएकी होलिस्? जा, काकी कुरिरहनु भएको छ तँलाई।
त मलाई लिन आएको होइन र?
मैले लिन आउनुपर्छ र? त कहाँ जान्छेस्, के गर्छेस्, कति नै मलाई सोधेर गर्ने जस्तो।
त मसँग रिसाएको?
रिसाउन पनि अधिकार चाहिन्छ। तँसँग म कुन अधिकारले रिसाउँ भन् त?
के भयो फेरि तँलाई? हिजो फोनमा पनि झर्केर बोलिरहेको थिइस्। मबाट के गल्ती भएको हो र?
छैन, तैँले त जे गर्दा पनि सही हुन्छ, गल्ती त हामी जस्ताबाट पो हुन्छ, होइन र?
धेरै नसन्की है, किन रिसाएको भन् त? छिटो भन्छस् कि म फर्केर जाउँ?
आखिर फर्किछस् त त्यही घरमा लुरुक्क परेर। खुब अबदेखि कहिले पनि फर्किँदिनँ भनेको होइन? त्यसमाथि फर्किसकेपछि एकचोटि फोन गर्न सकिनस् म फर्केँ भनेर?
त्यही भएर पो रिसाएको?
हो, तेरो को नै हो र म? किन भन्थिस् तेरा कुरा हामी नाथेलाई?
त्यस्तो होइन रमेश, म हेड सरकोमा बस्दाखेरि गरिमाले चाहिने नचाहिने आरोप लगाएर मलाई मुद्दा हाल्न खोजेकी थिए। मलाई कालो मुसो दलेर गाउँ निकाला गर्न खोजेकी थिए। त्यही भएर म बाध्य भएर त्यो घरमा फर्किएँ, ताकि तिनीहरूले मलाई मुद्दा हाल्न नसकोस्। अब यस्तो कुरा तँलाई कसरी भन्नु? बेकारमा तैँले चित्त दुखाउँछस् भनेर भनिनँ।
अहिले चाहिँ चित्त दुखेन मेरो? तेरो मिल्ने साथी होइन म? अनि किन कुरा लुकाउँछस् त मसँग?
माफ गर्दैन त, गल्ती भयो। अबदेखि केही कुरा लुकाउँदिनँ,
कसम
तेरो कसम। त त मलाई लिन आएको होइन क्यारे, म जाँदै गर्छु ल।
नगर, म तँलाई नै कुरिरहेको हो। तँसँग रिस उठिरहेको थियो, त्यही भएर होइन भनेको।
अब त रिस मऱ्यो होला नि।
मरे खेले झोला। काकी र मैले तेरो लागि भनेर कस्तो मिठो मिठो दर पकाएका छौँ नि। काकीले भन्नुभएको मध्यरातमा उठेर खानुपर्छ अरे दर भनेको। मलाई पनि उठाऊ ल, अनि हामी सँगै बसेर दर खाने।
ल मेरो तर्फबाट भरे दरखान।
अब बाजे पनि यतै खाना खाएर जानुभयो भए हुन्थ्यो।
होइन सुभद्रा, सीता पनि आउँदैछिन्। आमा छोरीको सुख दुःखको गफ होला। फेरि भोलि बिहान उठेर नुहाइधुवाइ गरेर मन्दिर पनि जानु होला, होइन?
सीताको बा बितेदेखि मैले त व्रत बस्नै छोडिदिएँ बाजे। सीताले भने सानैदेखि रहर गर्थे, त्यसैको लागि जोरजाम गरिदिएको मात्रै हो।
अब पनि बस्दिन होला है?
अब त सक्दिनँ बाजे, शरीरले साथ दिँदैन, गाह्रो हुन्छ।
ठिकै हो, शरीरले सक्दैन भने त व्रत बस्नु पनि उचित हुँदैन। किनकि धर्म भनेको त न त आफूलाई दुःख दिनु हो न त अरूलाई नै। धर्ममा सेवाको भाव हुनुपर्छ, आफ्नो मन चोखो र खुसी हुनुपर्छ।
ल नानी, सन्चै छस् त?
म सन्चै छु आमा। बाजे नमस्कार।
भाग्यमानी भएर।
रमेश कहाँ गएछ भने त सीतालाई पो लिन गएछ त।
तीजमा माइती सम्झेर आयो, खुसी भए।
माइती सम्झिने भनेकै चाडबाडको बेलामा त हो नि, जसरी भए पनि आइहाल्छु नि।
आउनु त पर्छ नि। रमेशले र मैले तँ आउँछेस् भनेर दर पकाएर ठिक्क पारिसक्यौँ। तँ भोलि व्रत बस्छेस्, भरे राति चाहिँ मेरो छोरीलाई टन्न दर खुवाउँछु।
छोरीलाई मात्र होइन, म पनि खाने हो दर। मलाई पनि त राति उठाउनु है भनिदिएको छु।
ल ल। नानी, नानी, सीता, ल उठ उठ, दर खान आइज त। उठिहाल उठिहाल, उठ नानी उठ, दर खाने बेला भयो, ल उठ त, उठ उठ।
त्यसलाई पनि उठाउनु न।
उठाउला उठाउला त्यसलाई पनि। ल आइज त, खाँदै गर त, त आइज न। ल बस ल। ल रमेश, रमेश बाबु उठे उठ, दर खान बोलाउनु भने होइन मलाई, हामी त खान लाग्यौँ है, आइज। खोइ त निदाएपछि त मान्छे हो कि मुढो हो केही पत्तो लाग्दैन यो रमेश। ल त खाँदै गर, म बोलाउँछु यसलाई, बोला भनिरहेछ। रमेश, ए रमेश बाबु उठ्न भने। कस्तो सुतिया होला बाबै, कस्तो गहिरो निद्रा निदाएको। रात बिरात मलाई केही भइहाल्यो भने पनि उठ्दैन यो त। रमेश, रमेश, हेर न, दर खान बोलाउनु भने होइन, बेला भएर हामीले उहाँ सुरु गरिसक्यौँ। ल आइज त, खा त पनि। होइन यो अझै पनि निन्द्रैमा छ कि के हो, कस्तो हेरेको। ल आइज त छिटो। आइहाल आइहाल, सेलाउँछ फेरि। आइहाल है,
छिटो आइज। यो त फेरि सुत्यो कि क्या हो?
सुत्यो रे। ल हेर त, ल हुन्दे हुन्दे, त्यसको भात भोलि खान्छ। ल त खा, तँलाई के हालिदिउँ भन् त?
पर्दैन।
धर। कोही पनि छैन त, बिहान भयो कि क्या हो? ल बिहान भइसकेछ त। अनि मलाई चाहिँ दरखाना उठाउँदा नि उठाएनछन्।
के को नउठाउनु नि, त्यत्रो उठाएको तँलाई घुरेर सुतिरह्यो कुम्भकर्णले जस्तो, अहिले चाहिँ उठाएनन् भन्छ।
खुब उठाउँदा चाहिँ उठाउनु भएन होला त्यसै।
अँ, म बिहान बिहानै तँसँग झुट बोल्छु त? मैले भने पत्यार नलागे त के अहिले सीता आउँछ अनि सोध्नु उसैलाई।
कहाँ गएकी छ त?
त्यो त बिहानै उठेर नुहाइधुवाइ गरेर मन्दिर गइसक्यो पूजाआजा गर्नलाई। ल आइ पनि सकिन।
आहा, कस्ती राम्री देखिएकी यो।
हो त।
कसको लागि व्रत बसेकी?
ल तीजको व्रत कसको लागि बस्नु नि भने लोग्नेको आयु लामो होस् भनेर बस्छन् तीजको व्रत। अब यसले पनि ज्वाइँको लामो आयुको लागि व्रत बसेकी।
ए, म त अब त म छिट्टै मर्छु होला।
के भन्छ यो नचाहिने कुरा?
मेरो लागि व्रत बसिदिने कोही छैन नि त, त्यही भएर।
भनिन्छ हरेकको जोडी भगवान्ले माथिबाटै तय गरेको हुन्छ। के थाहा तेरो लागि पनि कोही छ कि जसले तेरो लामो आयुको लागि व्रत बसेकी छ।
हामी जस्ताको लागि कसरी व्रत बस्दैनन् र बस्नु पनि परेको छैन। एक दिन मर्नै पर्छ, फेरि मर्नुसँग के को डर?
नचाहिने कुरा नगर। ल ल भयो, तेरो लागि पनि मै व्रत बस्दिउँला, मेरो साथीको लामो आयु होस् भनेर। ए साँच्ची, दिउँसो माइली दिदीहरू आउँछु भन्नुभएको छ नाचगान र रमाइलो गर्न।
लु हेर यसको ताल, यसलाई जति मोज त यो संसारमा कसलाई होला र भने।
न कसैको टेन्सन छ न कसैको मतलब।
गरिमा बहिनीले छोडेर गएपछि त फुका साँडे जस्तै भएको छ नि यो।
धेरै नकर है त मुलाहरू, तिमीहरूको खाइदिएको छैन मैले, धेरै सुनाउन आउने होइन।
तँ नाथेले के सुनाउनु हो?
बरु सीता भाउजू व्रत बसिराखेको होलिन्, खुट्टाको पानी खुवाउनु जानु पर्दैन?
त्यही त, जबसम्म छोरी मान्छेले आफ्नो बुढाको खुट्टा धोएर पानी खाँदैनन् व्रत पुऱ्याउँदैन उनीहरू।
त्यो माइत गएकी छ।
माइत गएर के भयो त, उहीँ गएर खुवाउने नि। तीजको व्रत किन बस्छन् स्वास्नीहरू? लोग्नेको आयु लामो होस् भनेर होइन? जबसम्म स्वास्नीहरूले लोग्नेको खुट्टाको पानी खाँदैनन् उनीहरूको व्रत पुरा हुँदैन। अनि व्रत पुरा नभएपछि लोग्नेको आयु कसरी लामो हुन्छ भन् त?
ल है जगते, उसै त रक्सी खाएर खोक्रो भएको छस्, अब आफ्नो आयु बढाउन चाहन्छस् भने सीतालाई खुट्टाको पानी खुवाउन गइहाल।
अब सीताले पनि नाच्नु पर्यो नि।
मलाई त आउँदैन बाजे।
जस्तो आउँछ त्यस्तै नाच्न, नाच्न भनेको।
हिसाब पनि यहाँ।
म सीतालाई मेरो खुट्टाको पानी खुवाउन आएको। जबसम्म यसले मेरो खुट्टाको पानी खाँदिन, यसको व्रत कसरी पुरा हुन्छ? तपाईँहरू किन नाच्न छोडेको? यसले मेरो खुट्टाको पानी त बेलुका खाने हो, अहिले त नाच्ने हो, रमाइलो गर्ने हो। ल दिदीबहिनी हो, नाच्ने हो, नाचो, आउनु, नाच्नु नाच्नु ल।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
निर्देशक मिलन साउसद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
शिरको टोपी गजुर मेरो हिरो हजुर, शिरको टोपी।